प्रकाश सपुतको जीवनका उतार चढावका बारेमा तपाईहरूलाई आज हामी एक रिपोर्ट प्रस्तुत गर्दैछौं। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रकाश सपुत पछिल्लो समयका चर्चित गायक हुन्। अलिकति फरक किसिमका गीत ल्याएका कारण लोकगीत क्षेत्रमा एकाएक चर्चामा आएका हुन् सपुत। बोलमाया, गलबन्दी, दोहोरी ब्याटलबाट दर्शक र श्रोताको नजरमा परेका हुन्। बागलुङको विकट गाउँ धम्जामा जन्मिएका प्रकाश सपुत दलित परिवारमा जन्मे। बुबा आमाले गच्छे अनुसार जति सक्थे त्यति नै पढाए। सानैदेखि लोकदोहोरी गीत भनेपछि हुरुक्कै हुन्थे उनी। जानी नजानी सकी नसकी धेरै प्रतियोगितामा भाग लिन्थे। एसएलसी दिएपछिको खाली समय गाउँका धेरै साथी कम्प्युटर सिक्न सदरमुकाम झरे, तर घरको अवस्थाले कम्प्युटर सिक्नै सकिन। उनले भने बरु काम खोज्न निस्के। सदरमुकामको एक फर्निचर पसलमा काम गरेर उनले कम्प्युटर सिक्ने सपना मात्र पूरा गरेनन्। सिकेको सिपबाट उनी त्यहीँका प्रशिक्षक पनि भए। सदरमुकामकै एक रेडियोमा उनले विज्ञापन रेकर्ड गर्ने र लोकगीत सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने अवसर पनि पाए। रेडियोले उनलाई कलाकारिता र धेरै कलाकारसँग चिनजानको अवसर दियो। लोकगीत संगीतमा रुचि भएकाले उनले त्यसबाटै रोजगारीको खोजी गरे। मैले कलाकार बनौला भनेर सोचेकी थिइनँ, बरु सानो रोजगारी गरेर बुबाआमाको दुःख बिर्साउला भन्ने थियो। उनले भने एफएमको कामले कलाकारितामा अगाडि बढ्ने जग स्थापित गरिदियो। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान काठमाडौँको गाउँबेसी दोहोरी साँझ र पृथ्वी थकालीको साथले सफलताको उचाइमा पुगेको उनको दावी छ। आफ्नै गीत 20वटा मात्र गाएका सपुत म्युजिक भिडियोका लागि पहिलो रोजाइमा पर्छन्। 300 बढी म्युजिक भिडियोमा अभिनय गरेका सपुत यति बेलाका व्यस्त कलाकार गरिन्छन्। त्यसो त सपुत ब्याटल संगीतका कारण पनि युवामाझ चर्चामा छन्। गीत संगीत क्षेत्र भनेको लामो समय लगाएर चर्चित भइने पेसा होइन। हामीले दिने विषयवस्तुको आधारमा एकैपटक सफल हुन सकिने रहेछ। सपुत भन्छन्, एउटै गीतले सांगीतिक क्षेत्रको युटर्न हुने रहेछ। वैदेशिक रोजगारीको पीड़ा समेटेको बोला माया नामक गीतले आम नेपालीको मन छोएर सपुत झन चर्चाको शिखरमा पुगेका छन्। एकै परिवारका 3 जनासम्मको शव विमानस्थलमा आउँदाको त्रासदीपूर्ण घटना देखेपछि उनले यो गीत लेखेको बताए। बाबुआमा चिन्न नपाउने सन्तान र छोराछोरी भन्न नपाउने बाबुआमा र विवाह गरेर सँगै बस्न नपाउने पत्नीको दशालाई गीतमा समेटेको हुँ। सपुतले भने नेपालीको वास्तविकता समेट्दा धेरैको माया पनि पाए। त्यसबाहेक ब्याटलले उनलाई यसअघि नै चर्चामा ल्याएको थियो। चरर बरर धरर घर त काठेखोला र माकुर माकुर घुर लगायतका गीतले उनलाई सफलताको उचाइ दिलाए। देश विदेशका विभिन्न स्टेज कार्यक्रमहरूमा उनले प्रस्तुति दिइसकेका छन्। संगीतमा प्रवेश गरेको दशक नपुग्दै उनले देशका 45 जिल्ला र दर्जन विदेशमा प्रस्तुति दिइसकेका छन्। 30 वर्ष नपुग्दै उनले लोक संगीतको उचाइ छुन सफल भएका छन्। जिल्ला छाडेर दोहोरी साँझमा काम गर्न राजधानी पुगेपछि चढ्न थालेको सिँढीले सांगीतिक क्षेत्रसँगै आर्थिक क्षेत्रमा पनि सफलता मिलेकोमा उनी सन्तुष्ट छन्। आर्थिक समस्याले हात धुनु पर्ला भन्ने भावना केही वर्षमा फेरियो। सपुतले भने अब भने जीवनको संगीतसँगै कमाइले पनि युटर्न गर्ला जस्तो छ। अहिले युट्युब, टिकटक तथा अन्य सामाजिक सञ्जालमा हिट छ एउटा गीत गलबन्दी। यही गीतमा अनेक टिकटक भिडियो बनेका छन् र यसले खुसी बनाएको छ प्रकाश सपुतलाई, किनकि यसरी एकाएक हिट र भाइरल हुनु उनको कल्पना बाहिरको कुरा थियो। नेपालका गाउँघरसँग सम्बन्धित छ रोधी बस्ने परम्परा। रोधी गीत गाउने त्यही संस्कृतिको विकसित रूप हो सपुतले गाएको गलबन्दी। रोधी संस्कारसँग सम्बन्धित यो गीत धेरैले मन पराइदिनु भयो। उनले भने हुन त यो दोहोरी नै हो, तर मैले यसको प्रेजेन्टेसनमा अलि फरक गरेको छु। त्यो फरकपन भनेको गीतको भिडियो हो। गाउँले परिवेशमा खिचिएको प्रकाशको यो गीतको भिडियो छोटो समयमा धेरैले हेरिसकेका छन्। लामो समयदेखि यो भिडियो युट्युबको ट्रेन्डिङमा छ। 91 लाख भन्दा धेरैले यो भिडियो हेरिसकेका छन्। अब त गीत सुन्ने भन्दा हेर्ने बढी हुने भयो। यो गीतमा पनि मैले यो कुरालाई ध्यानमा राखेको थिएँ, त्यसैले त्यस्तो भिडियो बनेको हो। तर के सपुतलाई गीतमा आएको यो बदलाव मन परिरहेको छ त? हुन त एउटा सर्जकका हिसाबले श्रोतासम्म पुग्ने हो। उनले भने गीत तथा सिर्जना भनेको अभिव्यक्तिको माध्यम हो। आफूलाई अभिव्यक्त गर्न पाए पुगिहाल्यो। तर यो सँगै उनको केही रिजर्भेसन पनि छ। त्यो हो गीतहरूबाट भिडियोलाई बढी प्राथमिकता दिँदा गीतका शब्दमाथि वा कम्पोज र संगीतमाथि अलिक अन्याय हुन सक्छ। तर कहिलेकाहीँ भिडियोहरू बनाउँदा झन फाइदा पुग्छ। सपुतले भने गलबन्दीमा पनि शब्दहरू ठिकै छन्। यसको भिडियोले यसलाई जीवन्त बनाएको छ। यस्तो आभास सपुतलाई किन पनि लागेको छ भने गलबन्दीको भिडियो सशक्त हुँदैन थियो भने दोहोरिन हो यो भनेर गीत कतै हराउन सक्ने आशंका उनको छ। तर यो सब हुनुमा उनको सपना सबैभन्दा बढी जिम्मेवार छ। उनले कुनै समय सपना देखेका थिए, म केही न केही गर्छु। त्यसैले आर्थिक अभाव, पारिवारिक संघर्ष, जेठो छोरो हुनुको कर्तव्यबोध, काठमाडौँमा पाएका दुःख सबैलाई आफ्नो सफलताका लागि पाइला मानेर अगाडि बढिरहे प्रकाश।
संघर्ष गरेपछि सफल भइन्छ। उनले भने, पहिले मैले सफल व्यक्तिहरूको संघर्षको कथा पढेको थिएँ, अहिले त आफ्नै जीवनमा पनि ती कथाहरूको अंश पाउन थालेको छु। प्रकाश सपुत गलबन्दी र लोकभाका। प्रकाश सपुतको गीत गलबन्दी सार्वजनिक भएको छ। सपुतको स्वर, शब्द तथा संगीत रहेको गीतमा शान्तिश्री परिवारले आवाजमा साथ दिएकी छिन्। गीत सार्वजनिक भएको केही समयमा नै सामाजिक सञ्जाल युट्युबको ट्रेन्डिङमा पर्न सफल भएको छ। सपुतलाई लोकदोहोरीको क्षेत्रमा ट्रेन्ड चेन्जरको रूपमा समेत लिन सकिन्छ। दोहोरी ब्याटल मार्फत उनले दोहोरीकै शैलीमा नयाँ प्रयोग गरे, जुन अत्याधिक रुचाइएको छ। त्यस लगत्तै अधिकांश नेपालीको विदेशिनु पर्ने बाध्यता र विदेशबाट लास बनेर फर्किएकाहरूको वास्तविकतालाई समेटेर बोल माया गीत सार्वजनिक गरे। बोल माया पश्चात दोहोरी ब्याटल 2 सार्वजनिक भयो। त्यसको केही समय पश्चात उनको गलबन्दी सार्वजनिक भएको छ, जसले विशुद्ध नेपाली लोकभाकाको प्रतिनिधित्व गर्छ। गलबन्दीलाई बोल मायाको प्रिक्वेलको रूपमा लिइएको छ। यसरी हेर्दा सामान्य गीत गाइरहेका सपुतले आफूलाई मात्र चिनाएनन्, नेपाली गीत संगीतको क्षेत्रमा अतुलनीय योगदान पनि पुर्याएका छन्। लोकगीतमा शब्द संकलनको ठाउँ शब्द सिर्जनाले लिएको छ। त्यति मात्र नभएर नेपाली भाकामा पाश्चात्य शब्दको प्रयोग समेत कैयौं पटक भएको देख्न सकिन्छ। तर सपुतको यो गीत बिल्कुल भिन्न बनेको छ। उनले नेपाली समाजमा प्रयोग हुने शब्दलाई जस्ताको तस्तै टिपेर शब्द जालमा बुनेका छन्। गीतको भिडियो सपुत आफैले निर्देशन गरेका छन्। आफ्नै सिर्जनालाई आफूले नै निर्देशन गरेकाले पनि होला उनको गीतको मर्मलाई मर्न नदिएर न्याय गरेका छन्। उनले गीतको भावलाई भिडियो मार्फत जस्ताको त्यस्तै उतारेका छन्। अझ भनौं, उनको गीत गीत नभएर एउटा फिल्म नै हो, जसले नेपाली गाउँले जीवनको यथार्थ कथा बोक्छ। मोडल अञ्जली अधिकारीको अभिनय तारिफ योग्य छ। प्रकाश सपुतले पनि क्यारेक्टरलाई न्याय दिएका छन्। उनीहरूको पहिरन, हावभाव र केही पनि बनावटी लाग्दैन, जे छ सत्य छ भन्ने भान हुन्छ। गीत हेर्दै गर्दा हामी पोखरा आसपासको कुनै गाउँमा पुग्छौं। पहिरन माथिको अत्याचार, शब्दको बलात्कार र पृष्ठभूमिलाई लात हानिएका लोकभाका भनिने बेनामा गीत संगीतलाई सपुतको गलबन्दी चोटिलो झापड हो। उनको यो गीतले अझै पनि नेपालीपन हराएको छैन भन्ने आभास दिलाएको छ। आफू गर्भवती भएको अवस्थामा श्रीमानको लास विदेशबाट बाकसमा आएको थियो बोलमायामा। जुन अवस्थामा ती महिला श्रीमान भनेर सती जान सकेकी थिएनन्, कारण एकमात्र थियो उनको कोखको बच्चा। अब गीत गलबन्दीसम्म आइपुग्दा उनका छोरा ठूला भएका छन्, जसको हाउभाउ, बानी व्यवहार हुबहु बाबुको जस्तै छ। छोराको मुख हेरेर बाँचिरहेकी उनलाई गीतको अन्त्यसम्म आइपुग्दा छोराले समेत छोडेर जान्छ। फरक यति छ कि उसले फर्किने बाचा गरेको छ। भिडियोको कथाले यो गीत भरि मात्रै नभएर उनको आगामी गीत बोलमाया 2 आउने समयसम्म बाँधेर राख्न सफल भएको छ। सपुतको दर्शकलाई आफूसम्म समेट्न यो तरिकाको प्रशंसा गर्नै पर्छ। फिल्ममा सिक्वेलको प्रचलन त चलेकी हुन्, तर सपुतले गीतमा समेत सिक्वेलको प्रचलन स्थापित गरे। उनी आफू त चर्चित बने नै, सँगै गीत संगीतलाई अगाडि पनि बढाए। के चोरिएकै हो त गलबन्दी? यसो भन्छन् प्रकाश सपुत। युट्युब मार्फत सार्वजनिक गलबन्दी बोलको गीत अहिले चर्चामा छ। जे चीजको धेरै चर्चा हुन्छ त्यसको सकारात्मक र नकारात्मक पाटो बाहिरिनु स्वाभाविक मानिन्छ। यस्तै भएको छ प्रकाश सपुतको अहिले बाहिर आएको गीत गलबन्दीको पनि। मौलिकपन झल्कने भनी व्यापक चर्चा पाएको गीतलाई अहिले चोरीको भन्न थालिएको छ। सामाजिक सञ्जालमा गीत चोरी भएको भन्दै प्रकाश सपुतको चर्चा सँगसँगै आलोचना पनि हुन थालेको छ। गीतको लय, शब्द, भिडियो र प्रकाश सपुत स्वयंले व्यापक चर्चा पाइरहँदा सञ्जालमा उनलाई गीत चोरेको आरोप लाग्न थालेको हो। शम्भु राईको गीत चोरी भयो भन्ने हल्ला चल्न थालेपछि हामीले पनि शम्भु राईका पुराना गीतहरूको खोजी गर्न थाल्यौं। खोज्दै जाँदा पत्ता लाग्यो, शम्भु राईको आउ नाचौं साथी हो कम्मर कसेर बोलको गीतसँग प्रकाशको गलबन्दी बोलको गीत मिलेको पाइयो। गलबन्दी गीतको भाका गाउँदा प्रयोग भएको लय शम्भु राईको गीतसँग मिलेपछि केही मथर भएको गलबन्दीले फेरि चर्चा पाएको छ। सुरुमा मौलिकपन झल्कने भन्दै प्रशंसा भएर चर्चा पाएको गीत अहिले भने चोरीको आरोपका कारण चर्चामा छ। गीत चोरी भएको थाहा पाउने बित्तिकै हामीले प्रकाश सपुतलाई फोन गर्यौं। टेलिफोन संवादमा प्रकाशले आफूले शम्भु राईको गीत भर्खरै पहिलो पटक सुनेको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो गीतसँग मिल्यो भनेको गीत मैले शुक्रबार मात्र सुनेको हुँ, त्योभन्दा पहिला गीत सुनेको पनि थिइनँ, गीतको लय मिलेको रहेछ। प्रकाश सपुतले आफूले अब शम्भु राईसँग कुरा गरेपछि मात्र आधिकारिक धारणा बाहिर ल्याउने बताउनु भएको छ। उहाँले भन्नुभयो, शम्भु सरसँग औपचारिक कुरा भइसकेको छैन, उहाँले आधिकारिक रूपमा मलाई केही भन्नुभएको पनि छैन। गीत हुबहु त कसले कपी गर्छ र? आफूले शम्भु राईका धेरै गीतहरू सुनेको भए पनि यो गीत चाहिँ कतै नसुनेको सपुत बताउँछन्। उनले अब शम्भु राईले आधिकारिक धारणा प्रस्तुत गरेपछि उहाँसँगको कुराकानी पश्चात मात्र आफ्नो धारणा राख्ने प्रश्न पारेका छन्।